नमस्कार। समाजको चेतनालाई, मानिसहरूको सोचलाई ज्ञानको माध्यमबाट कसरी माथि उठाउन सकिन्छ? जब हामी ज्ञान यज्ञ अर्थात् ज्ञानको आहुतिको कुरा गर्छौं, तब हाम्रो दिमागमा ठूला ठूला प्रवचन मात्रै आउन सक्छन्। तर वास्तवमा यो त्यति मात्र होइन। यसका त धेरै सरल तर एकदमै शक्तिशाली तरिकाहरू छन्, जसको बारेमा आज हामी कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त।
सबैभन्दा पहिले एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न। कसरी थाहा पाउने कि कोही व्यक्ति साँच्चै आत्मिक रूपमा बलियो छ? उसको आध्यात्मिक प्रगतिलाई कसरी नाप्ने हो? यही प्रश्नले नै हाम्रो आजको पुरै छलफलको जग बसाल्नेछ।
यसको उत्तर एकदमै स्पष्ट छ। खासमा साँचो आत्मिक प्रगति तीनवटा कुरामा झल्किन्छ। पहिलो हो उत्कृष्ट चिन्तन, अर्थात् सोच्ने तरिकामा एक किसिमको स्पष्टता र उचाइ हुनु। दोस्रो, निष्ठावान चरित्र, भन्नुको मतलब आफ्नो सिद्धान्त र मूल्य मान्यताप्रति एकदमै अटल रहने स्वभाव। र तेस्रो, पुण्य व्यवहार, अर्थात् अरूको सेवामा समर्पित भएर काम गर्नु। जब यी तीन चीज एकै ठाउँमा मिल्छन्, तब मात्रै वास्तविक आत्मिक सामर्थ्य देखिन्छ।
अब हाम्रो मुख्य विषयमा आउँ, ज्ञानदान, जसलाई ब्रह्मयज्ञ पनि भनिन्छ। आखिर यो हो के त? यो केवल यताउताको जानकारी बाँड्नु मात्रै होइन। यो त विवेक र सही सोचको एउटा पवित्र आहुति हो, जसले मानिसको जीवनलाई नै बदल्ने शक्ति राख्छ। यो भनाइले ज्ञानदानको महत्वलाई प्रष्ट पार्छ। तर यहाँ एउटा प्रश्न उठ्छ, आखिर किन? किन भौतिक दानभन्दा ज्ञानदानलाई यति माथि राखिन्छ? कुरा के हो भने, जब कसैलाई कुनै भौतिक वस्तु दिइन्छ, त्यसले केही समयको लागि मात्रै सहयोग गर्छ, होइन र? तर जब कसैलाई सही सोच्ने तरिका वा ज्ञान दिइन्छ, उसले त जीवनभरका लागि आफ्ना समस्याहरू आफै समाधान गर्ने क्षमता पाउँछ। हो, यही नै हो ज्ञानदानको सबैभन्दा ठूलो शक्ति।
त्यसो भए अब महत्त्वपूर्ण कुरा आयो, यो महान कार्यमा कसरी सहभागी हुने त? के ज्ञान यज्ञ गर्नका लागि ठूलै विद्वान हुनुपर्छ? अह, पर्दैन। यसका त केही एकदमै सरल र व्यावहारिक तरिकाहरू छन्।
यहाँ तीनवटा मुख्य विधिहरूको चर्चा गरौँ। पहिलो हो झोला पुस्तकालय, जुन एकदमै जमिनसँग जोडिएको तरिका हो। दोस्रो हो आदर्श बन्नुहोस्, जसले व्यक्तिगत उदाहरणको महत्व देखाउँछ। र तेस्रो हो प्रविधिको प्रयोग, जसले आधुनिक समयमा ज्ञानलाई कसरी फैलाउन सकिन्छ भनेर बताउँछ।
झोला पुस्तकालयको अवधारणा सुन्दा जति सरल छ, त्योभन्दा धेरै शक्तिशाली छ। केही प्रेरणादायी, जीवन परिवर्तन गर्ने पुस्तकहरू झोलामा राखेर घर-घरमा जाने र मानिसहरूलाई पढ्नका लागि प्रेरित गर्ने। यो त ज्ञान सेवाको एकदमै प्रत्यक्ष र व्यक्तिगत रूप हो, जसले मानिसको विचारमा साँच्चीकै क्रान्ति ल्याउन सक्छ।
अब अर्को एकदमै महत्त्वपूर्ण पक्षमा जाउँ। हामीले जे भन्छौँ त्यो हाम्रो व्यवहारमा पनि देखिनुपर्छ। यहाँ हेर्नुहोस् त, जब उपदेशकको भनाइ र गराइमा तालमेल हुँदैन, उसको शब्दको कुनै प्रभाव पर्दैन, खोक्रो लाग्छ। तर जब उसको आचरण, उसको निष्ठावान चरित्रले नै उसको उपदेशलाई पुष्टि गर्छ, तब त्यसले मानिसहरूमा गहिरो र स्थायी परिवर्तन ल्याउँछ। त्यसैले भनिन्छ नि, अरूलाई सुधार्नुभन्दा पहिले आफैलाई ढाल्नुपर्छ।
आजको युग त प्रविधिको युग हो। त्यसैले ज्ञानयज्ञको विस्तारका लागि यी आधुनिक श्रव्य दृश्य माध्यमहरूको भरपूर उपयोग गर्नुपर्छ। पुराना टेप रेकर्डरदेखि लिएर आजको डिजिटल मिडियासम्म यी सबै उपकरणहरू प्रेरणादायी सन्देशहरूलाई लाखौं मानिससम्म पुर्याउने शक्तिशाली माध्यम बन्न सक्छन्।
अहिलेसम्म हामीले व्यक्तिगत प्रयासहरूको बारेमा कुरा गर्यौं। अब यसको दायरालाई अलिकति फराकिलो बनाऊ। कसरी व्यक्तिगत कार्यहरूलाई सामूहिक शक्तिमा बदलेर पुरै समुदायमा रूपान्तरण ल्याउन सकिन्छ त?
हो, यसको लागि दीप यज्ञ एक शक्तिशाली सामुदायिक औजार हो। यो केवल दियो बाल्ने कार्यक्रम मात्र होइन, यो त सामूहिक रूपमा मानिसहरूको भित्री चेतनाको दियो बाल्ने र समाजमा ज्ञानको प्रकाश फैलाउने एक प्रतीकात्मक तर एकदमै शक्तिशाली प्रक्रिया हो।
जब मानिसहरू दीपयज्ञ, विचारगोष्ठी र सेमिनार जस्ता कार्यक्रमहरूमा एकसाथ आउँछन्, तब एउटा लहर सिर्जना हुन्छ। यो लहर आत्मनिर्माणबाट सुरु हुन्छ, त्यसपछि परिवार निर्माणमा फैलन्छ र अन्ततः सिङ्गो समाज निर्माणको प्रक्रियालाई नै सफल बनाउँछ।
यी सबै प्रयासहरू, चाहे व्यक्तिगत हुन् वा सामूहिक, हामीलाई सेवाको सबैभन्दा उच्चतम र गहिरो रूपतर्फ लैजान्छन्। अब हामी यस चर्चाको चरमोत्कर्षमा पुग्दैछौँ, जहाँ हामी सेवाको सबैभन्दा महान रूप के हो भनेर बुझ्नेछौँ।
यो स्लाइडले सेवाका दुई स्तरहरूलाई तुलना गर्छ।
एकातिर कसैलाई भौतिक सुविधा दिनु वा उसको आराम बढाइदिनु यो निस्सन्देह राम्रो सेवा हो, तर अर्कोतिर कसैलाई नैतिक वा आध्यात्मिक पतनबाट जोगाउनु त्योभन्दा धेरै गुणा ठूलो, भनौँ न उच्चतम सेवा हो।
किनभने जब कसैलाई पतनबाट बचाइन्छ, उसको वर्तमान मात्र होइन, भविष्य पनि सुरक्षित हुन्छ। उसलाई सही मार्गमा डोर्याएर उन्नति र प्रगतिको बाटोमा लगाइन्छ। र यो महान कार्य केवल त्यही उच्च आत्मिक चेतना र ज्ञानबाट मात्र सम्भव छ, जसको चर्चा हामीले सुरुमा गरेका थियौँ।
अन्तमा यो प्रश्न हामी सबैको लागि विचारणीय छ। हरेक व्यक्तिले आफ्नो क्षमता र परिस्थिति अनुसार समाजलाई दिन सक्ने सबैभन्दा ठूलो सेवा आखिर के हुन सक्छ? के त्यो कसैको जीवनमा ज्ञानको एउटा सानो दियो बाल्नु हुन सक्छ? सोच्नुहोला है।